उसले त श्रीमतीलाई पहिला मार्न खोजेको, श्रीमतीलाई मार्न नसकेपछि छोरीलाई पनि मारो, श्रीमती भाग्न सफल भइन्।
दर्शकबिन, ब्यास नगरपालिका वार्ड नम्बर 14 बेल भन्ज्याङका 25 वर्षीय पुनम परियारले आफ्नी 3 वर्षीय छोरीसँगै पासोमा झुन्डिएर आत्महत्या गरेका छन्।
अबे दाइ
उही डरायो।
त नानी त झुन्डिनु भएछ। अनि के अरे यहाँ त
अब आज आएर मान्छेले यस्तो घटना घटिसकेपछि ब्याकबाइटिङ गर्ने कुरो त भइहाल्छ, यस्तो थियो अरे उस्तो थियो अरे भन्थे। तर अस्तिसम्म काम गरेर हिँडिरहेको खराब बेतर हिँडिरहेको मान्छे।
अनि बेलुका दिउँसो देख्दा भयो भन्दाखेरि म आफै गएँ। म आफै जाँदाखेरि तैँले किन दिएको नानीलाई, किन दिएको भनेर, हामी त मर्न हालेको, ल आइज मर्न, हामी त मर्ने हो भनेर के अरे भन्दाखेरि यसले त म त मर्दिनँ, के अरे किन मर्ने, तपाईँ पनि नमर्नु म पनि मर्दिनँ भनेर ऊ चाहिँ गजबार खोलेर छिटो छिटो बाहिर निस्किछ।
दर्शकबिन, ब्यास नगरपालिका वार्ड नम्बर 14 बेल भन्ज्याङका 25 वर्षीय पुनम परियारले आफ्नी 3 वर्षीय छोरीसँगै पासोमा झुन्डिएर आत्महत्या गरेका छन्। यो विषय यति बेला सामाजिक सञ्जालमा भाइरल छ कि एकजना परिवार जो आत्महत्या गर्न बाध्य भएको छ। हामी उक्त स्थलगत रिपोर्टमा पुग्दा पनि के देखियो भने एकजना परिवार जो सँगसँगै मिलेर बसेका थिए, दिनचर्या गरिरहेका थिए, तर एक्कासी पुनम परियारले किन छोरी र आफ्नी श्रीमतीसँगै आत्महत्या गर्ने बाटो रोजे त? यो विषय भने अहिले छानबिन र शोचनीय विषय बनेको छ। श्रीमतीले भनेकी छन् कि श्रीमानले आऊ सँगै मरौँ भन्दा श्रीमती छोरी छोडेर माथि बारदलीबाट हाम फालिन् र उनले ज्यान बचाइन्। हेर्नुहोस् आजको यो भिडियो ब्यास नगरपालिका वडा नम्बर 14 बेल भन्ज्याङबाट, जहाँ एउटा परिवार जहाँ बाबु र छोरीले सँगै झुन्डिएर आत्महत्या गरेका थिए।
यहाँ माथितिर माया दिदीको छोरीलाई ल हामी त गाममा जान्छौँ भाडा लिन, ल गाई हेर है भनेर छोडेर जानुभयो अरे। त्यहाँबाट अनि जाँदा जाँदै अनि दिदीलाई बोलाउनु भयो अरे। कहिल्यै त्यो दिदीलाई दिदी भनेर नबोलाउने मान्छेलाई अनि ठुल दिदी ठुल दिदी भनेर बोलाएपछि अनि दिदीले है भन्नुभयो अरे। अनि त्यसो भनेपछि अनि के गर्नुभयो दिदी भन्दाखेरि म त पानी भर्न आएको बाबु भनेर दिदीले भन्नुभयो अरे। त्यहाँबाट अनि दिदीले भनेपछि अनि यिनीहरूले ढोका खोलेर भित्र पसे अरे। अनि भित्र पसेपछि अनि ल बुढी तिमीले भाँडा निकाल, यसले भनेको कुरा है, हिजो म पनि साथमा थिइनँ तर उसले भनेको कुरा, अनि के अरे भाँडा निकाल बुढी तिमीले भाँडा निकाल भनेर उसले भनेपछि अनि यसले भाँडा निकाल्न लाग्यो अरे। दिदीको अमाजुको थाल नलैजाऊँ बुढो, अनि हाम्रो भाँडा मात्रै लाने, मम्मीले मसलाहरू छैन भनेर भन्नुभएको थियो भनेर यसले भनेर अनि यसले चाहिँ भाँडासाँडा निकाल्न लाइछ, उसले
होइन, भाँडा राख्न लगाएको हो।
यसले भाँडा राख्न लाइछ। त्यहाँबाट अनि उसले चाहिँ के अरे अब माथि पासो बनाइ भ्याएछ, अब उसलाई नि थाहा भएनछ। त्यहाँबाट अनि उसले पासो बनाएपछि झरेछ, अनि माथिबाट झरेर तल झरेर यसलाई भित्रै, छोरी नि भित्रै यो पनि भित्रै, अनि माथिबाट झरेर बाहिर निस्केर चाबी लाएर दलानमा उक्लेछ। खाँबा हिजो देखेको यही खाँबाबाट उक्लेको हो भनेर खाँबा पनि देखाएको थियो माथिको घर। त्यहाँबाट अनि त्यो खाँबाबाट उक्लेर अनि यो भाग चाहिँ भनेर त होला नि, अब लेख्नु पनि हुर्राइदिएछ, लेख्नु पनि तेर्सो परेको। त्यहाँबाट अनि त्यो के अरे अनि माथि पनि गइसकेपछि गजबार हालेछ अरे माथि पनि। अनि गजबार हालेपछि यसले चाहिँ किन हाल्नुभएको गजबार भनेर भन्दाखेरि हामी त मर्न हालेको हो, ल आइज मर्न, हामी त मर्ने हो भनेर के अरे भन्दाखेरि यसले त म त मर्दिनँ, के अरे किन मर्ने, तपाईँ पनि नमर्नु म पनि मर्दिनँ भनेर ऊ चाहिँ गजबार खोलेर छिटो छिटो बाहिर निस्किछ। अनि बाहिर निस्केर फुपूलाई बोलाउन गएर अनि फुपू आएर ढोका खोल्दाखेरि झुन्डी भ्याएको थियो अरे। अनि झुन्डी भ्याएको थियो अरे। ढोका खोलेको बच्चा पनि 13-12 वर्षको बच्चा छ है, ढोका खोलेको बच्चा।
फुपूले होइन,
यसले चाबी दिएर त्यो ढोका खोलेको बच्चा 12 वर्षको छ। अनि त्यो बच्चाले ढोका खोलेर अनि हेर्दाखेरि झुन्डिएको देखेछ। अनि त्यो बच्चा चाहिँ अबे
उही डरायो होला बिचरा।
दाइ त नानी त झुन्डिनु भएछ।
अनि के अरे यहाँ त भनेर त्यो यत्रो बच्चाले भन्दाखेरि अनि के अरे दिदी आउनुभएछ पछि। अनि दिदी आएपछि यसले भनिछ, दिदी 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 भाइ त झुन्डिन्छु भन्नुभयो, आउनु न आउनु न आउनु न भनेर यो बोलाउँदै जाँदाखेरि अनि दिदी आउनुभएछ, के भन्छ यसले भन्दै आउँदाखेरि त्यहाँबाट अनि दिदीले अनि आएर झ्वास्स हेर्दाखेरि अनि दिदी पनि अबै भन्नुभएछ अरे। अनि यस्तो भएछ भनेर ऊ चाहिँ त्यहाँ एउटा ऊ हुनुहुन्छ कि एउटा वाडाको राख्ने अध्यक्ष जस्तै मान्छे हुनुहुन्छ कि त्यहाँ उसको घरसँग नि पुगिछ अरे आत्तिएर दकुरेर। अनि माथिबाट त्यो गजबार लाएपछि चाहिँ के अरे ऊ चाहिँ आत्तिएर छोरीको त के माया, आफ्नो ज्यानको पनि माया नमानिकन त्यो दलानबाट हाम फाल्दाखेरि चुरा नि फुटेछ कि।
अर्कै छ नि डर, त्योभन्दा नि अर्कै छ डर।
अनि चुरा नि फुटेछ। अब ऊ आत्तिएको सुरुमा झुन्डिएको नि देखिन होला।
त्यत्रो है त्यत्रो ठुलो छ ए यत्रो तल पुगेको छ।
अनि पछि ढोका खोलेर हेर्दाखेरि अब ऊ चाहिँ हामी गएपछि सबैले देखियो। अनि के अरे सरहरू पुलिस सरहरू गएर
किन होला त यस्तो यो गरेको चाहिँ किन होला?
अब किन हो भन्ने कुरो त हामीलाई पनि थाहा छैन सर। अब पहिला त ठटाङ ठुटुङ बुढाबुढीको भइरहन्थ्यो भनेर अब माथि के अरे माथि हो उनीहरू बस्ने माथि हो, हामी बस्ने तल हो, ठटाङ ठुटुङ भइरहन्छ भनेर भन्ने कुरा चाहिँ सुनिन्थ्यो।
कसको
अनि के अरे गाली गरिरहन्थ्यो भन्ने कुरा सुनिन्थ्यो।
यस्तै आएको थियो कि हामीलाई उयो गर्नु यस्तै गर्नु
अहिले त गाली गरेको नि थिएन सर, यहीँ 15 दिन जति भयो यहीँ बसेको है।
सिमी स्टोर के अरे उकै मेरो बेच्नु
अनि त्यही टोलाउने अनि के अरे एक टोल लाएर बस्ने, मलाई त पिर्ती आउनु भए, मलाई त पिर्ती आउनु भए भनेको पितृ आउनु भए, मलाई पितृले बोलाउनु भए, के अरे मलाई त यस्तो भए, मेरो गोरु मर्यो, मेरो गोरु किन मर्यो अनि कसले मार्यो भनेर अनि त्यसो भन्नुभयो है।
के अङ्कल हो? उ त्यो चस्मा अङ्कल, उ त्यो चस्मा त्यही अङ्कलले उ त्यो अङ्कल अनि
भन्दै अनि कामिरहनुहुन्थ्यो नारा लिएर, अनि कामिरहनुहुन्थ्यो।
दुईजना।
त्यहाँबाट अनि हिजो बिहान पनि त्यो बालखा मैले स्याहारेर बाउ आमा गए मकै छर्न, अनि हजुरबाउ हजुरआमा नि यता के के गरेको थिए, मैले त्यो बाख्रा खोर बाँधेको अनि म लडेको, आमा लड्नु भयो आमा लड्नु भयो भन्दै हाँसेर बसेको त्यो नानी। अनि बेलुका दिउँसो त्यस्तो भयो भन्दाखेरि म आफै गएँ। म आफै जाँदाखेरि तैँले किन दिएको नानीलाई, किन दिएको भनेर यसलाई झम्टेर अनि म पनि रोएँ। अनि ए दिदी मैले दिएको होइन, आफै लानुभएको हो भनेर यसले भन्यो। अनि यसले भनेपछि सबै थोक अब त्यहाँ भनेको जति त्यति नै हो। त्यहाँबाट अनि मलाई पनि थाहा छैन।
बिहान बारीमा सँगै काम गरेर फर्किएका दम्पति र सानी 2 वर्षे छोरी करिब दिउँसो 1 बजे पछाडि सँगै साथमा रहन सकेन। बाबुले छोरी च्यापेर छोरीलाई पनि पासो लगाएर दुवैजनाले आत्महत्या गरे र श्रीमती भागेर ज्यान बचाइन्।
मिलाउने हो, त्यो मिलाएर चाहिँ तिमीले यो काम पुरा गर, तिमीलाई यो परि आयो, तिमीले यो काम गर्नुपर्छ भनेर चाहिँ उनलाई भन्ने भयो होइन। भनेपछि उनीहरू चाहिँ पोस्टमार्टमको लागि गए। उसको अङ्कल, ऊ आफ्नो बाउ दुईजना गए, वरिपरिका उनीहरूका दाजुभाइ 4-5 जना गए। गएपछि अहिले यतिखेर चाहिँ उनीहरू अब पोस्टमार्टम गर्दै होलान्। उनीहरू घरमा श्रीमती छ, आमा छन् होइन, दिदी छन्, फुपूहरू भए 5-7 जना त्यहाँ घरमा जम्मा गरेर बसिरहेको।
यहाँ पारी
ती चाहिँ ती जसले हिजो त्यसो गरे नि उनीमा केही समस्या थियो, मानसिक समस्या?
अनि यही पारे। अनि यो समस्या हामीलाई अहिलेसम्म थाहा थिएन सर होइन, हिजोसम्मको समयमा हामीलाई थाहा थिएन। अब आज आएर मान्छेले यस्तो घटना घटिसकेपछि ब्याकबाइटिङ गर्ने कुरो त भइहाल्छ, यस्तो थियो अरे उस्तो थियो अरे भन्थे। तर अस्तिसम्म काम गरेर हिँडिरहेको, खनाएर जोतेर हिँडिरहेको मान्छे, दिनभरि मेला हिँडिरहेको मान्छेलाई त अहिले यतिखेर यस्तो भई भनेर त हामीले भन्न मिल्दैन नि त। अब अहिले यतिखेर मलाई नि भन्ला नि त होइन, अब मलाई भन्न सक्लान्, तर अब उसलाई भन्ने हामीले ठाउँ पाइएको थिएन। तर उसलाई त्यस्तो ठाउँ हामीले भन्ने कुरै हुन्न। अब प्रत्यक्ष रूपमा तपाईँले उसको आफ्नै फ्यामिलीलाई, उसको आमालाई, भरे बाउ आउँछ, बाउ आएपछि नै तपाईँले सोध्न सक्नुहुन्छ।
तपाईँहरूसित बोलचाल त राम्रै गर्थ्यो नि।
बोलचाल हामीसँग मेरै घरमा काम गर्न आउँथ्यो, मेरै दाइ हाले मान्छे हो, आयो आउँथ्यो, भात खान्थ्यो, फुरुफुरु काम गर्थ्यो, ला काम गर्थ्यो, तर त्यस्तो नेगेटिभ अहिलेसम्म उसको थिएन।
किन रहेछ त्यस्तो भएको हिजो चाहिँ घटना के भयो, के भएर रहेछ?
हिजोको घटना चाहिँ यथार्थ रूपमा भन्दाखेरि उसले उसको सायद परिवारसँग केही मनमुटाव थियो कि why question थियो कि भन्ने चाहिँ मलाई शङ्का लागेको हो। श्रीमतीलाई एकैचोटि झुन्ड्याउन खोजेपछि बच्चालाई झुन्डाउन खोज्दाखेरि आवेशमा आएर ऊ उसले के सोचेको थियो, भविष्यमा के गर्छु भन्ने सोचेको थियो, त्यो गर्न पाएन। अनि उसले चाहिँ एकचोटि मर्ने चाहना लियो। उसले मर्ने उसको दिमागमा उसको मर्ने नै थियो होइन। अब उसले गर्दाखेरि बच्चालाई यसरी काखी च्यापेर मरिरहेको अवस्थामा भेटियो। अब उसको श्रीमती चाहिँ बरन्डाबाट हामफाल गरेर फुपूलाई बोलाइ, फुपूलाई बोलाएर त्यहाँ तिनवटा घरभन्दा छैनन्, तिनवटा घरको मान्छे भनेको अलिक टाढा स्कुल चाहिँ अलिक परै छ, 300-400 मिटर उता पर छ। अनि मैले दाइलाई पनि फोन गरेँ। फोन गरेपछि यस्तो यस्तो भएको घटना बाबु भनेर भन्नुभयो। अनि भनेपछि अब हामी चाहिँ पुलिसहरू चाहिँ जाँदै हुनुहुन्थ्यो, पुलिसहरू दुईवटा गाडी गयो, पुलिसको भ्यान गएको थियो। गएपछि अब पुलिस गयो, अब उसलाई पोस्टमार्टमको लागि लिएर जानुपर्छ भन्ने सोचाइमा हामी भयौँ। अहिले बिहान हामी 5-6 जना यही टोलका पार्टीबाट 3 जना, हामी यो टोलबाट 4 जना भएर 7 जना त्यहाँ गएर पुग्यौँ। पुगेपछि के छ त भनेको ऊ रोइराखेको छ, उसको यहाँ अलिकति निन्दाम छ, त्यसले सायद हान्यो होला, त्यहाँ हतियार सतियार भेटा भए उसले हान्न पनि सक्थ्यो होला त्यतिखेर होइन। तर ऊ त रिसिपी त श्रीमतीबाट छ नि त। अब छोरीलाई मार्न सक्ने मान्छेले त श्रीमतीलाई मार्थे। पासो त तिनटै लगाएको छ, तिनटै पासो लगाएपछि तिनटै पासो लगाएको पुलिसको रिपोर्ट अनुसार
तिनवटा पासो लगाएको बरन्डामा,
एकै ठाउँमा?
भित्रै भित्रै घरभित्रै
घरभित्रै।
एकै ठाउँमा कि छुट्टा छुट्टै ठाउँमा?
बरन्डामा होइन, भित्रै कोठा भित्रै भित्रै जुन तल हुन्छ नि, तलको ठ्याक्कै तल एकै ठाउँमा छुट्टै छुट्टै।
एकै ठाउँमा रहेछ कि छुट्टा छुट्टै ठाउँ?
छोरीलाई चाहिँ लिएरै मरेको पहिला छोरीलाई झुन्ड्यायो, आफू झुन्ड्यो। अनि श्रीमतीलाई पहिला झुन्ड्याउनु खोजेको नसकेपछि भागेपछि ऊ केस आएको। श्रीमती प्रत्यक्ष रूपमा हजुरले जानकारी लिन चाहनुहुन्छ भने त्यहाँ श्रीमतीबाट जानु, श्रीमती त्यहाँ छिन्, जस्ता तस्तै उनले भन्छन्।
हिजो यतै तल आएको थियो ती कि आएको थिएनन्?
हिजो 9-10 बजीसम्म समथिङ 10 बजीभित्रसम्म यही काम गरेर आएर
के के काम गरेको थिए?
बेलुका हो त्यो घटना भएको?
मकै झारेको 1 बजेपछिको घटना हो त्यो दिउँसोको।
ए भन्नाले हिजो बिहान चाहिँ यहीँ आएर
हिजो दिउँसो
बिहान 10 बजीसम्म होइन मान्छे,
जोतेर
ए पुलमा कि पुल छ, यो पुलमा आएर क्या मकै छर्नु भएको।
10 बजीसम्म यहीँ मकै छरेर काम गरेर गएका बुढाबुढीले छोरीसहित बोकेर अनि गएका हुन् बेलुका।
बुढाबुढी नै सँगै आएर
अनि राति नै हुनु भएन, दिउँसो 1 बजे, 1 बजे भनेको त म समथिङ त्यहाँ चौतारामा त 2 बजीभित्र त घटना आइसकेको थियो। मैले दाइलाई फोन गर्दै दाइ स्थिति हुनुहुन्थ्यो। अनि पुलिस पनि आयो त्यहाँ, पुलिस हामीसँग कन्ट्याक्ट हुन्छ नि त।
त्यो दाइ यस्तै भन्नुभयो कि
अनि पुलिस आयो, पुलिस आएपछि कता भाइ भनेको त डाँडा घटना घट्यो दाइ म जानु लाग्यो भने। अनि एकछिनपछि त पुलिसको स्कर्पियो पजेरो आयो, उनीहरू डाँडा गयो। गएपछि एम्बुलेन्स बोलायो, एम्बुलेन्स बोलाएर जिल्ला हस्पिटल लिएर गयो। अब अहिले त्यो घटनाको विषयमा त यथार्थ रूपमा घर वरिपरिकोलाई थाहा होला, हामीलाई चाहिँ यथार्थ
त्योभन्दा पहिला पनि झगडा हुन्थ्यो बुढाबुढीको तिनीहरूको, त्यस्तो थाहा थियो?
दिदी एकजना दिदी हुनुहुन्थ्यो नि,
थाहा छैन। ए भान्जी, पहिला नै झगडा हुन्थ्यो र तिनीहरूको, हामीले थाहा पाइएन, थाहा नपाएको कुरो झगडा भएछ।
ऊ यता हुनु
ती उनको माइती चाहिँ रक्सी त खान्थ्यो, अलिअलि रक्सी खान्थ्यो सधैँ त मलाई थाहा छैन, कहिलेकाहीँ चाहिँ खाएको थाहा पाएको छु मैले।
रक्सी खान्थ्यो तिनले सधैँ?
सधैँ त अब हामी अलिक टाढै परियो, ऊ गाउँमा बस्छ, उसको बाबुआमा यहीँ छन्।
गोरु हिजो यहाँबाट जोतेर जाँदाखेरि बाटामा के सर्प सर्प के के भन्नुभएको थियो नि?
त्यो त मलाई पनि थाहा भएन तर प्रत्यक्षदर्शी रूपमा अब हामीले देखाएको कुरो बोल्ने हो, नदेखाएको कुरो बोल्न मिल्दैन। अहिले मिडियाको अगाडि छौँ होइन, नभएको कुरो बोल्ने हुन्न। अब घटना घट्यो, अब यस्ता घटनाहरू नघटुन् भन्ने प्रत्यक्षमा हामी छौँ होइन। अब उसलाई दुःख पऱ्यो, उसको बाउलाई दुःख पऱ्यो, त्यो नहुनु पर्ने थियो भयो। अब उसले त्यो स्याहार्न पऱ्यो। अहिले यतिखेर पोस्टमार्टम गर्दाखेरि उसको अब आफ्नो आम्दानीको हिसाबले गर्दाखेरि उसलाई अलिकति भ्याउँदैन पनि। अब हामीले सहयोग गर्नुपर्ने हो, होइन, सहयोग गर्नुपर्ने हो। ऊ एउटा हिसाबले अर्काको काम गरेर खाने मान्छे हो। उसले चाहेको जस्तो भनेको पाएको जस्तो नै भिड फाल्न छ, छैन। अब उसको बाउ छोरो पनि काम गरेर खाने हो। अब हामी प्रचारात्मक तरिकाले चाहिँ न्युज दिएछौँ।
नेगेटिभ थियो भन्दा नेगेटिभ भन्दा के भयो र?
अहिले नेगेटिभ सुनेको जति भन्ने हो, नभएको जति त भन्ने कुरो भएन। अब बढी चढाउ गर्ने अनि कायम लाग्दो त कायम लाग्दो हो।
कस्तो काल लाग्दो घटना घटेछ है।
उसले त श्रीमतीलाई पहिला मार्न खोजेको, श्रीमतीलाई मार्न नसकेपछि छोरीलाई पनि मार्यो, श्रीमती भाग्न सफल भइन्। अनि त्यो वरिपरिको मान्छेलाई प्रत्यक्ष रूपमा हजुर गएर सोद्धा थाहा होला।
बुढाबुढीको झगडा भए पनि बुढाबुढी मर्न पर्ने बरु मर्न चाहनु पर्ने, फेरि छोरीलाई चाहिँ किन झुन्ड्यायो?
त्यो त अब प्रत्यक्ष रूपमा आमालाई थाहा होला, आमालाई सोधिसकेपछि के रहेछ कुरो अनि त्यसपछि थाहा हुन्छ।
कति वर्षकी छोरी हुन्?
छोरी त समथिङ 2.5-3 वर्षकी हो,
दुध खाँदै गरे कि?
3 वर्ष कि समथिङ 3 वर्षको होला।
3 वर्षकै भनेको जस्तो लाग्थ्यो।
यतै यतै थिइन् बच्ची, 3 वर्षकी बच्ची। ऊ चाहिँ समथिङ 23-24 वर्ष भयो होला। उसको परिवार चाहिँ लगभग 18देखि 20 वर्षकी थियो।
ए
त्यहाँ हजुर त्यो 25भन्दा माथि पुगेको छ।
जम्मा 24 वर्षको केटा।
के नामले बोलाउनुहुन्थ्यो उहाँलाई हजुरहरूले?
उसको नाम पुनम, पुनम परियार। पुनम परियार।
केटाको त्यो
केटाको नाम चाहिँ, अब बुहारीको नाम चाहिँ मलाई थाहा भएन, त्यो नानी पनि थाहा छैन मलाई।
हिजो घटना हुनुभन्दा अगाडि भेट्नु भएको थियो हजुरहरूले?
त्यो घटना हुनुभन्दा अगाडि हिजो भर्खरै काम गरेकै भेटिरहेको त नि, प्रत्यक्ष हेर्दाखेरि मकै छरेको। अब यहाँ सँगै हिँडिरहेको हुन्, सँगै हिँडिरहेको हुन्, सँगै खाइरहेको हुन्।
बुढाबुढी सँगै बसेर
अब उनीहरूको के थियो व्यथा भन्ने कुरो त कि घरकालाई थाहा होला कि वरिपरिलाई थाहा होला, हामीलाई चाहिँ अलिक थाहा भएन।
कति बजेसम्म यहाँ काम गर्दै हुनुहुन्थ्यो, कति बजे घटना घट्यो?
यहाँ 9:30 बजीदेखि 10 बजीसम्म हो।
उहाँलाई सोध्ने भने थाहा हुन्छ कि उहाँले देख्नु भएको अरे।
10 बजीसम्म काम गरे भन्ने कुरो आयो यहाँ।
बिहानको?
हिजो बिहान।
त्यो बस्ने बहिनीले उहाँले हो कि देख्नु भएको?
अनि 1 बजीभित्र 1 बजेपछि घटना घट्यो।